दाजुको 5 वर्षको कार्यकाल छ, कार्यकाल सफल रहोस्। हाम्रो सुधार नेपालको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। र
8-10 वर्षदेखि समस्या चुलिँदै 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 गएको बेलामा अग्लो पहाड भएको बेलामा म ठ्याक्कै आइपुगेको छु। यो प्रतिष्ठानको रक्षा गर्न आएको, जग्गा बाँड्न आएको होइन, त्यहाँ जग्गा बाँड्न सकिँदैन।
विशेष गरी धरानवासीको चाहना चाहिँ विगतबाट चाहिँ धेरै अनुभव पनि बटुल्नु भएको र धेरै क्षमता पनि भएको, योग्यता पनि भएको, कुशलता पनि भएको धरानवासीले चाहिँ उपकुलपति पाउनुपर्छ भन्ने धारणा राखिआएको कुरा यस पटकको एउटा माहौलमा चाहिँ सबै कुराबाट चाहिँ फेभर भएको होला। दाजुले सबै कुरामा आफ्नो योग्यता क्षमताले गर्दाखेरि सबै मिलाउन सक्नु भएको छ। त्यसले गर्दाखेरि उपकुलपति जस्तो गरिमामय पदमा नियुक्त हुनुभएको छ। यहाँलाई हामी सुधार नेपालको तर्फबाट, हामी सुधार नेपाल यहाँले जहिले पनि सरसहयोग एक अर्कामा चाहिँ सुझावहरू सल्लाहहरू दिइराख्नु भएको छ र हामी पनि दाजुकोमा सुझाव सल्लाहहरू लिँदै गरिराखेका छौँ। र आज हामी सुधार नेपालको परिवार दाजुलाई सम्झेर आएका छौँ। बधाई तथा शुभकामना प्रोग्राम हो, त्यसमा हामीले एउटा सामान्य पत्र चाहिँ लिएर आएका छौँ।
हामी सबैजनाको चाहना पुरा भएको छ। खुसी होइन, हामी अत्यन्तै खुसी छौँ र हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र उहाँले BP Koirala Institute of Health साइन्सेसमा पुर्याउनु भएको योगदानको कदर भएको छ, धराने हामी बासिन्दाहरूको चाहिँ कदर भएको छ भन्ने कुरा हामीले बुझेका छौँ रूपमा। र शुभकामना दिनको लागि पनि आज हामी समावेश भएका छौँ। सुधार नेपाल चाहिँ विगत 1.5 वर्षदेखि क्रियाशील छ धरानमा। धरानमा भएका चाहिँ विकृतिहरू, विसङ्गतिहरूलाई हटाउनको लागि चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो एउटा बौद्धिक दबाबसम्म हो। हामी झन्डा बोकेर, आगो बालेर, मसाल बोकेर हिँड्ने होइन, ढुङ्गा बोकेर गर्ने होइन, अनि त्यसपछि पर्खालहरू पनि भत्काउने होइन, केही पनि होइन। हामी एउटा चाहिँ त्यस किसिमले दबाब दिन मात्रै चाहन्छौँ र आज चाहिँ दबाबको लागि होइन, आज चाहिँ हामी शुभकामना र बधाई दिनको लागि आएका छौँ। हाम्रो स्लोगन छ चौतर्फी सुधार हाम्रो आधार, रिफर्म नेपाल, सुधार नेपाल। हार्दिक बधाई तथा शुभकामना। प्राध्यापक डाक्टर श्री विक्रम प्रसाद श्रेष्ठज्यू, उपकुलपति, BP Koirala Institute of Health Sciences, Dharan. BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपति जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा कुशल, योग्य, क्षमतावान, सहयोगी, स्वच्छ छवि तथा स्पष्ट वक्ताको रूपमा परिचित तपाईँ प्रा डा श्री विक्रम प्रसाद श्रेष्ठज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष निना चन्द्र राई, सचिव भीमप्रसाद राई, कोषाध्यक्ष शुभ राई, 2082 साल भाद्र 5 गते। र यहाँ चाहिँ राखेका विशेषणहरू चाहिँ मैले जहाँसम्म डाक्टर विक्रम प्रसाद श्रेष्ठलाई चिन्छु, अझ पुगेको छैन, अघि जति राखे पनि पुग्दैन। हामीले आशा गर्छौँ र BP Koirala Institute of Health Sciences जुन दक्षिण एसियाको एउटा उत्कृष्ट हस्पिटल भनेर चाहिँ पहिले स्थापनाकालमा भएको थियो र एम्सको मोडलमा थियो र एम्सको मोडलमा भएको र त्यो प्रतिष्ठालाई चाहिँ यहाँले चाहिँ कायम राख्नको लागि आफ्नो प्रयत्न जारी राख्नुहुनेछ र सफल हुनुहुनेछ र सुधार नेपालको तर्फबाट हाम्रो सक्दो सहयोग, सक्रिय सहयोग रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। Thank you very much.
अब हामीले यसो गरौँ कि
धेरै धन्यवाद छ। हस् हस्, धेरै धन्यवाद छ। हस्, धेरै धन्यवाद। हजुर, हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद हजुरलाई। हस् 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 हस्, धेरै धेरै धन्यवाद सर।
तपाईँलाई एकदम शुभकामना छ है।
हस्,
100 वर्षसम्म तपाईँ भगवान्ले नै आशीर्वाद दिइराख्नु र सद्बुद्धिको भण्डार दिइराख्नु।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हजुरलाई धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। हस्, धेरै
बधाई छ हजुर, कार्यकालको शुभकामना।
हस् दाजु, धेरै धन्यवाद सर। हस् हस्, धेरै धन्यवाद सर।
दुई तिनवटा डकुमेन्टहरू छन्, जुन डकुमेन्टहरू हाम्रो सुधार नेपालले अहिले मागपत्रहरू केही पनि कुरा नगर्ने, तर पनि पहिलाको रिफरेन्सको रूपमा चाहिँ उहाँलाई के अरे कुरा राखौँ न भन्ने कुरा भएको हुनाले यो फाइल चाहिँ उहाँलाई बुझाउन लागिराखेको छु। यो फाइल हाम्रो तर्फ सुधार नेपालको तर्फबाट दाजु हजुर, यो चाहिँ एउटा रिफरेन्स पत्र हो।
यही अनुसार लिइदिनु होला।
हस् हस्
हस् हस् दाजु, हस् दाजु। ल, हामीलाई धेरै खुसी लागेको छ। जो स्वच्छ छवि हुनुहुन्छ, प्रष्ट वक्ताको रूपमा हुनुहुन्छ र उहाँले एउटा आफ्नो प्रोफेसनलाई चाहिँ एकदम गम्भीरताका साथ लिनुभएको छ, जो हामीले अनुभूति गरेका छौँ। यो जो दाजुको 5 वर्षको कार्यकाल छ, कार्यकाल सफल रहोस्, हाम्रो सुधार नेपालको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीलाई सल्लाहहरू दिनुहुनेछ। बिपीको सुधारका लागि चाहिँ उहाँ जस्तो क्षमतावान मान्छे चाहिँ आउनु जरुरी थियो भन्ने हामीले बारम्बार कुराकानी गरिराखेका थियौँ। हामी सुधार नेपाल परिवार समग्र धरानको प्रतिबिम्बितको रूपमा चाहिँ कुरा गरिराखेका छौँ। अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी छौँ र दाजुले यो जो पद पाउनु भएको छ, गरिमामय पद पाउनु भएको छ, यहाँबाट चाहिँ हाम्रो धरानलाई, हाम्रो धरानको बिपीलाई जो एकदमै बिपीप्रति चाहिँ नकारात्मक धारणा, बिपी अन्तै सरेर जान्छ होला, ल भएन सिद्धियो भन्ने जस्तो कुराहरू भइराखेको थियो। त्यसले गर्दाखेरि दाजुको आगमनलाई एकदम सबैले चासोका साथ लिएर हेरेका छौँ र दाजुले चाहिँ आफ्नो भूमिका क्षमताले चाहिँ बिपीलाई उद्धार गर्नुहुनेछ हामीले आशा गरेका छौँ दाजु। हजुर हजुर
हस् हस्, धेरै धन्यवाद। फेरि पनि सबैजनालाई नमस्कार छ। मेरो बिपीको उपकुलपति बन्नुको लागि धेरै गुणहरू चाहिँदो रहेछ र चाहिएको थियो, तर त्यसमध्ये एउटा चाहिँ स्थानीय भएको पनि महत्त्वपूर्ण भएको कारणले पनि म आज उपकुलपति भएको छु। उपकुलपति हुँदै गर्दाखेरि एउटा राम्रो कुरा चाहिँ के छ भने प्रतिष्ठानभित्रको मान्छेहरूले पनि मलाई राम्रोसँग स्वीकारेका छन्, धरान बजारका मान्छेहरूले पनि मलाई स्वीकारेका छन्।
एकदम।
त्यो स्वीकार्दा स्वीकार्दै त्यसले चाहिँ एउटा मलाई के फिल भएको छ भने एउटा त के हिसाबले म उपकुलपति हुँदा जाँदै धरानवासी पनि खुसी भएको मैले अनुभव गरेको छु। त त्यति गर्दा गर्दा के हुन्छ भने त्यसले गर्दाखेरि मेरो जिम्मेवारी अझै थप बढेको छ, मान्छेहरूको अपेक्षा मबाट बढेको छ। अब त्यति भन्दाखेरि म यहाँ चाहिँ के भन्न चाहन्छु भने 8-10 वर्षदेखि समस्या चुल्दै चुलिँदै चुलिँदै गएको बेलामा अग्लो पहाड भएको बेलामा म ठ्याक्कै आइपुगेको छु। त्यसकारण के छ भने अपेक्षा चाहिँ अलिक यथार्थपरक भइदियोस् भन्ने एउटा छ। अनि अब मैले के कति गर्नु सक्छु भन्ने कुरा चाहिँ वास्तवमा आजै पनि भन्नु सक्दिनँ, तर मेरो सामान्य बुझाइ के हो भने इमान्दारितासँग लाग्यो भने सफल किन भइँदैन भनेर त्यो प्रश्न मलाई पनि हो, अरूलाई पनि हो त्यो। अनि मैले पनि भन्ने गरेको के छु भने ममा धेरै खुबी छैन, साह्रै जान्ने मान्छे पनि होइन, साह्रै विद्वान मान्छे पनि होइन, तर पनि सिस्टम अनुसार चल्न इच्छा गर्ने मान्छे हो र इमान्दारिता मलाई छोड्नु परेको छैन। त्यस कारण त्यतिको भरमा सायद सकिन्छ होला भन्ने मेरो विश्वास। भोलि गाह्रो साह्रो पर्दाखेरि तपाईँहरूलाई मैले गुहार्नु पनि पर्ने हुनसक्छ, त्यतिखेर यहाँहरूले अवश्य सहयोग गरिदिनु होला। एउटा के छ भने उपकुलपति हुँदाखेरि मान्छेले बधाई दिन्छन्, त्यो बधाई त ठिकै छ, भइ नै सक्यो, तर शुभकामनाको चाहिँ धेरै आवश्यकता पर्छ। शुभकामना धेरै आवश्यकता पर्छ। मभन्दा जेठा व्यक्तिहरूले चाहिँ मलाई आशीर्वाद दिउन्, त्यो भयो भने बल्ल म सफल हुन्छु र म सफल भयो भने धरान सफल हुन्छ। किनभने म योपल्ट वास्तवमा असफल भएँ भने त्यो साह्रै नराम्रो कुरा हुन्छ, किन त्यो चाहिँ कस्तो हुन्छ भने प्रतिष्ठानको लागि पनि असाध्यै नराम्रो, धरानको लागि पनि असाध्यै नराम्रो। किनभने धरानले आजसम्म के सोचिरहेको छ भने धरानको मान्छे आएपछि बल्ल सुधार हुन्छ भनेको छ, धरानको मान्छे आउँदा आउँदा पनि सुधार भएन भने त्यसपछि के त भनेर एकदमै नराम्रो कुरा हुन्छ। त्यसकारण मलाई थाहा छ मलाई असफल हुने छुट छैन, मलाई त्यो थाहा छ। त्यसकारण मेरो ब्रह्मले भ्याएसम्म, मेरो सामर्थ्यले भ्याएसम्म अत्यन्तै इमान्दारसँग म लाग्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उपकुलपतिज्यू, यसमा एक दुईवटा क्वेसन राइज गर्नु पऱ्यो हजुरलाई। ल, थोरै मात्रै, एक दुईवटा मात्रै होइन, यो आम जनता चासो छ कि एक दुईवटा क्वेसन राइज गर्नु पऱ्यो हजुरलाई, किनभने चाहिँ धरानमा चाहिँ बुद्धिजीवीहरू चाहिँ अलिकति नबोलेको हुनाले पनि धरान चाहिँ पछि पऱ्यो भन्ने पनि एउटा बन्दै गएको छ होइन।
ठिकै छ, आज धेरै प्रश्न नगरेको राम्रो हुन्छ होला। आजको दिन चाहिँ धेरै प्रश्न नगर्दा राम्रो हुन्छ होला। ठिकै छ, ल भन्नुहोस्।
जस्तो यो धरान नगर अस्पतालको बारेमा चाहिँ हजुरकै निर्देशकले हिजो के भन्नुभयो भने चाहिँ यो अस्पताल चाहिँ बिपीकै स्वामित्वमा, स्थानीय तहको पनि स्वामित्व हुने गरी, प्रदेश सरकारको पनि स्वामित्व हुने गरी र सङ्घीय सरकारको पनि स्वामित्व हुने गरी यो अस्पताल बनाऊ फास्ट ट्र्याकमा भन्नुभयो। तर नगर प्रमुखज्यूले चाहिँ यसलाई अस्वीकार गर्नुभएको छ। यसमा हजुरको टिप्पणी के छ?
यसो गरौँ, मेरो बुझाइ र मैले मेरो बाँकी पदाधिकारीसँग छलफल गर्दाखेरिको हाम्रो एउटा साझा धारणा भएको छ। हाम्रो सामान्य बुझाइ के हो भने कसले अस्पताल चलाउँछ भन्ने कुरा मान्छेको चासोभन्दा पनि एउटा नगर अस्पताल राम्रो सुविधासम्म चाहियो, यथाशीघ्र चाहियो।
त्यसमा मेरो विचारमा कसैमा विमति छैन। अब त्यसपछि आयो त्यो जग्गा कुरा। जग्गा कसको स्वामित्व हुने भन्ने कुरा चाहिँ हाल वि.पी. को स्वामित्वमा छ। त्यसको स्वामित्व सार्नुको लागि चाहिँ यति सहिलो छैन। त्यसकारण मैले भने के भने त्यसमा समय किन खेर फाल्ने, हामीसँग समय धेरै छैन। तुरन्तै जनताको, स्थानीय सरकारको, प्रदेश सरकार र केन्द्र सरकारसँग सबैको कन्ट्रिब्युसनको साथ तुरन्तै एउटा समिति बनाउने, जसले चाहिँ निर्माण समिति बनाउने, त्यो एकदम ट्रान्सपेरेन्ट हुन्छ। त्यसमा वि.पी. को पनि प्रतिनिधि बस्छ, त्यसको नगरपालिका प्रतिनिधि बस्छ, स्थानीय पार्टीको पनि हुनसक्छ अथवा उद्योग वाणिज्यको पनि हुनसक्छ। त्यो छलफल गरेर को को गर्ने, कति मान्छे राख्ने भन्ने एउटा छलफल गर्न सकिन्छ। त्यो त्यति गरेपछि तुरन्तै त्यसको लागि निर्माणको लागि प्रक्रिया अगाडि बढाउने। अनि निर्माण सम्पन्न भइसकेपछि अस्पताल जब सञ्चालन गर्नुपर्छ त्यसमा त डाक्टरै चाहिन्छ। डाक्टर कहाँ छ त? डाक्टर त वि.पी.मै छ। त्यस कारण मलाई के लाग्छ भने अस्पताल चलाउने जिम्मा चाहिँ वि.पी.ले नै लिएको ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर के भन्छ, अस्पताल चलाउँदा चलाउँदा गर्दाखेरि त्यो कुनै नाफामूलक त अस्पताल नभएको कारणले खर्च हुन्छ, त्यो आम्दानी कम हुन्छ। त्यस्तोको लागि चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ र पुगेन भने हामीले प्रदेश सरकारसँग गुहार्नु पर्ला, केन्द्रको सरकारसँग गुहार्नु पर्ला भनेर खास हामीले अहिलेसम्मको सोच यो हो।
दलहरूको माग चाहिँ के छ भने चाहिँ यो असोज मसान्तसम्म नगर अस्पताल बन्ने अवस्था छैन, जग्गाको स्वामित्व पनि ल्याउने अवस्था छैन, त्यही भएर यो वि.पी प्रतिष्ठानलाई नै प्रथम सेवा केन्द्र बनाउने माग छ। त्यसमा चाहिँ हजुरको धारणा के छ?
त्यसमा म सहमत। जबसम्म नगर अस्पताल सञ्चालन हुँदैन तबसम्म वि.पी नै प्रथम केन्द्र बन्छ।
नगर प्रमुखज्यूले चाहिँ एउटा रमाइलो पारामा के पनि भन्नुभयो भने हिजो साइकल मैले किनेँ, मलाई चलाउन आउँदैन होइन, साइकल चलाउँदा सिकाउनु पऱ्यो नि मलाई, टेक्निकल सपोर्टदेखि जति पनि हस्पिटल चलाउने इक्विपमेन्टदेखि सम्पूर्ण कुरा मलाई सहयोग गर्नु पऱ्यो, तर साइकल मेरो हो, जग्गा मेरो धरान उपमहानगरपालिकाको हो, यसमा म टसमस हुँदिनँ, मै नै संयोजक बस्छु, बरु कतिजना सदस्य बनाउने कतिजनाको टोली बनाउने त्यसमा म तयार छु भन्नुभएको छ। त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यसमा म अहिले के पनि बोल्नु चाहदिनँ हगि। यो कुरा के छ भने एकजनाले एकातिर बोल्ने एकजना अर्कोतिर बोल्ने हुँदैन, यो अगाडि बस्नुपर्छ र छलफल गर्नुपर्छ। यसको बाटै यही हो, संवाद हुनुपर्छ, संवादबाटै बाटो निस्किन्छ।
सिनेटको सदस्य हो म, धरानको वि.पी चाहिँ कसले चलाइराखेको छ, मलाई कहिले पनि बैठकमा बोलाइँदैन भनेर तपाईँहरूमाथि गम्भीर प्रश्न पनि उहाँले बारम्बार उठाइराख्नु भएको छ कि।
सिनेटको सदस्य भएपछि उहाँलाई बोलाइन्छ, त्यस्तो नबोलाउने कुरा आउँदैन, त्यो नबोलाउनु पनि कारण पनि छैन। विगतको सिनेटमा बोलाएको बोलाएन त्यो मलाई थाहा भएन, अब उपरान्त हरेक सिनेटमा उहाँलाई बोलाइनेछ।
भनेपछि यो नगर अस्पतालको जग्गा चाहिँ वि.पी.कै स्वामित्वमा रहनु नै ठिक हो त?
होइन, यस्तो छ कुरा, त्यो हामीले बाँड्न चाहेर बाँड्न सक्दैनौँ। त्यो उपकुलपतिको व्यक्तिगत सम्पत्ति होइन। यहाँ उपकुलपति भएर आएपछि त्यो के छ, यो प्रतिष्ठानको रक्षा गर्न आएको हो, जग्गा बाँड्न आएको होइन। त्यहाँ जग्गा बाँड्न सकिँदैन। मैले बाँड्नै खोजेँ भने पनि मन्त्री परिषदको निर्णय गर्नुपर्छ, त मन्त्री परिषदमा त मैले त के गर्नु सक्दिनँ नि त। त्यस कारण उहाँहरूले चाहिँ पहुँच पुऱ्याएर मन्त्री परिषदले नै हामीलाई निर्देशन दिनुभयो कि देऊ भन्नुभयो भने ठिकै छ, हामी त यो देशको जनता हो, हामी त यो देशको मतलब कर्मचारी हो, मान्नै पर्छ। तर तबसम्म चाहिँ यो लडाइँमा लाग्नुभन्दा निर्माण कार्य चाहिँ चाँडो गर्नु चाहिँ जरुरी छ लाग्छ। किनभने धरानलाई एउटा नगर अस्पताल, स्तरीय नगर अस्पतालको खाँचो छ, त्यसमा अविलम्ब हामी काम सुरु गर्नु जरुरी छ। मैले एकपल्ट तपाईँलाई एउटा अनुरोध गरेको थिएँ, खास आजको दिन तपाईँहरू मलाई शुभकामना दिन आउनुभयो होइन, त्यसो शुभकामना आउनु त शुभकामनै दिनु होला, बधाई दिनु होला। त्यसरी धेरै प्रश्न सोधेर र्याकर्याक गर्नु राम्रो होइन। अझ पनि तपाईँलाई म आज के अरे अनुरोध गरेँ, प्रतिष्ठान चलाउँदै गइसकेपछि समस्या आउँदै जान्छन्, सुधाउँदै जाने हो। आजलाई मेरो विचारमा यति नै जवाफ ठिक छ होला।
धन्यवाद।
हस्।